नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ डीएसटीभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू। हात्तीको उपद्रवमा 200 बिघाभन्दा धेरै धान खेती क्षतिग्रस्त। दुई दिवसीय कालेबुङ भ्रमणमा जीटीए अध्यक्ष अनित थापा। लिङ्से उच्च माध्यमिक विद्यालयको आयोजनामा आज विद्यालयको वार्षिक कल्चर मिट कार्यक्रम सम्पन्न। खरसाङ रेलवे प्रिन्टिङ प्रेसलाई डीएचआर हेरिटेज म्युजियममा परिणत गर्ने सांसद विष्टले गरे पत्रचार। ट्राफिक समस्या समाधानको निम्ति कोरियो सिन्डिकेटमा रेखाहरू। गुटखा, खैनी, बिडी बेचबिखनमा राज्य सरकारले लगाए प्रतिबन्ध। मङ्गरजोङ चियाबारीको धोबी खोलामा बढियो फोहोर मैलाको मात्रा। थाइल्यान्डमा हुने kick boxing and martial art कम्पिटिसनमा विद्याज्योति अकादमीले नर्थ बङ्गाललाई प्रतिनिधित्व गर्ने। माइल्याङ लेप्चा विकास बोर्डद्वारा सुरु गरियो र्याली। 38 नम्बर समष्टिको भ्रमणपछि पत्रकारहरूसँग बातचित गरे जीटीए अध्यक्ष थापाले। राष्ट्रिय क्यान्सर जागरुकता दिवसको अवसरमा दार्जिलिङ सहरमा पनि स्वागत गरियो गुटखा बन्द निर्णयलाई। 29औं रेस प्रतियोगिताको आज समापन गरियो।